जुन चाहिँ आशंका गरिएको छ बाघ छ भन्ने आशंका गरिएको ठाउँमा हात्ती चाहिँ जाने प्रयास गरिरहेको छ, हामीले देखिरहेका छौँ। यो प्राविधिकको टोली, यो राष्ट्रिय निकुञ्जबाट खटिएको टोली हो, डार्ट टोली, उहाँहरूको यहाँ आइरहनु भएको छ। गरेको छ जुन आशंका गरिएको ठाउँ हो, यो ठाउँमा आशंका गरिएको छ बाघ छ भनेर र यो टोली यति बेला दुईटा हात्ती यो स्थानमा प्रवेश गरिसकेको छ।
छिर्दा फेरि मैले मर्निङ वाकमा आउँदै थियौँ हामी, छिर्दा फेरि हाम फालेको देखेँ मैले। त्यसपछि त्यो हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई घिसार्दै ल्याएर त्यहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। पछि हामीले कर्मचारीहरू मिलेर उहाँलाई हस्पिटल हामी पठायौँ। बाघ चाहिँ यो छिरेको र बकाइदा त्यसको फुट स्टेप नै छ यहाँ। यो झाडीमा छिरेको चाहिँ हामीले देखेकै छौँ। अनि लगत्तै मैले फेसबुकमा पनि हालेँ, अब यहाँ आउन यो ठाउँमा मर्निङ वाक नआउनुहोस् भनेर मैले सबैलाई जानकारी पनि गराएँ। मैले जिल्ला प्रशासन कार्यालय सिडी साहबलाई पनि फोन गरेँ। अनि अब सम्बन्धित सबै निकायमा चाहिँ सरकारी कार्यालयहरूमा फोन गरेर चाहिँ तुरुन्त अब यहाँ रेस्क्यु गर्न आउनु पर्यो। अब सुरक्षाकै दृष्टिकोणले पनि यसरी यो बजारमै बाघ आएको चाहिँ यो पहिलो घटना हो। अहिलेसम्म म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खेलेको व्यक्ति हो, मेरो घर पनि यहीँ हो। र आजसम्म जबकि म अहिले पनि सुन्न सक्नुहुन्छ, भर्खरै करा जस्तो फिल भयो है, बाघ यतै छ तपाईँको। अहिलेसम्म नियमित हामी यो ट्रेलमा वाक गरेर आएको हो। नियमित तरिकाले हामी जोरकुसुम पार्क, बागेश्वरी म डेली जान्छु। तपाईँले देख्नुपर्ने म बाँदरलाई, गाईलाई त्यहाँ दाना पनि दिन जान्छु। आजसम्म मैले बाघ चाहिँ देखाएको थिएन जङ्गलमा। अहिले पनि भर्खरै करा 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 100% करा बाघ यहीँ छ होइन। अब यो अलिकति यहाँ अब सतर्क हुन आवश्यक छ। यो पहिलोचोटि हो नारायणघाट बजारमा यसरी बाघ आएको चाहिँ यो पहिलो घटना हो। अहिलेसम्म हामीले, म 38 वर्ष भयो, 38 वर्ष दौरानमा हो हरिण देखा पर्यो, गैँडा देखा पर्यो, तपाईँको मृग देखा पर्यो, बँदेल पनि देखा पर्यो, बाघ आएको चाहिँ यसो पहिलोचोटि घटना हो। जोरकुसुम पार्कतिर बागेश्वरी एरियामा चाहिँ चितुवा आएको चाहिँ थाहा छ हामीलाई, चितुवा चाहिँ देख्थ्यौँ हामीले, तर बाघ यो पाठे बाघ ठुलो बाघ छ, यसले आएर यसरी मान्छेमाथि झम्टेको चाहिँ यो पहिलो घटना हो।
चितुवा हो कि बाघ हो भन्ने
100% पाठे बाघ हो, ठुलो बाघ हो, रोयल बेङ्गल टाइगर हो। यो 5:30 बजे घटना हो। अरू मान्छे पनि थिए। त्यो बाघले जब झम्टेर घिसार्दै गर्दाखेरि जब होहल्ला भयो, बाघ आयो बाघ आयो भनेपछि बाघ डराएर भाग्यो तपाईँको। अहिले पनि सुन्न सक्नुहुन्छ, आवाज आइरहेको छ, यो झाडीमै छ। जहाँसम्म लाग्छ यो आत्तियो, आत्तिएपछि अलिकति अब यो हरकत गर्छ यसले होइन। अब सतर्क हुन आवश्यक छ। मैले सिडी साहबले पनि फोन गरेको थिएँ, अब हात्ती आएर अब जिल्ला प्रहरी कार्यालयबाट सबैजना टिम आउनु भएको छ। अब यो रिस्क पनि छ, यहाँ यति मानव बस्ती छ, उहाँहरूलाई पनि अब सेक्युरिटीको हिसाबले नबस्नु भने हो। तर यो यसरी बाघ आउनु चाहिँ अलि खतरनाकै अवस्था हो। यो पहिलोचोटि हो नारायणघाटमा, यो पहिलो घटना हो हजुरको यो।
यो झाडी सबै छ आज यहाँ। ए हात्ती तर्सिरहेको छ यहाँ, त्यहीँ सम्भव।
तपाईँहरूले कसरी लिइरहनु भएको छ?
यो नारायण नदी किनारमा रहेको नर्कटा झाडीभित्र आएर रोकेको थियो, जुन नर्कटा झाडी बाघका लागि
नारायणघाटको बजार जस्तो ठाउँमा, चितवनको मुख्य बजार जस्तो ठाउँमा नै यसरी बाघले आतङ्क मचाइरहँदा तपाईँहरूले कसरी लिनुभएको छ, त्यो कुरालाई पनि तपाईँहरूले कमेन्टमा जनाउनुहोला।
निकै उपयुक्त मानिन्छ। बाघ सुरक्षित भएको महसुस गर्दो रहेछ र बाघ अहिले नियन्त्रण मारिसकेको छ मान्छेको।
मैले अघि नै जानकारी गराइसकेँ, 5 दिन अगाडि मात्रै भरतपुर 11 को जारमा।
हामी देख्न सक्छौँ।
अब तल गए पनि बाघ नियन्त्रणमा आइसकेको अवस्था छ। अब केही बेरपछि बाघ हामी देखाउँदैछौँ। बाघको लागि ड्रोन गाइस, यहाँ पुरै ड्रोन बाघ अब नियन्त्रणमा आयो।
जो लगातार बाघले आक्रमण गर्नु खोजेपछि हार्दै गर्दा माउतीले हात्तीको टाउकोमा टिर्दै।
हात्ती अगाडि आइसकेको अवस्था छ। सबैभन्दा ठुलो बाघ छ।
एकछिन सबै यहीँ बसौँ, हल्ला नगरिकन, हल्ला नगरिकन बसौँ। अहिले भित्र पाइने नउठाउनु। बाघ आइसकेको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, बाघ आइसकेको छ। ल हेर्नुहोस्।
तपाईँहरू उता सर्नु नि यार, काम गर्न दिनु न।
एकछिन काम गर्नु दिनुहोस् न यार।
खै ऊ राजु दाइ खै, राजु दाइ खै, उसँग थियो एउटा, कहाँ गयो मान्छे?
9.2 अगाडिको है प्याड, अगाडिको लेफ्ट।
के हो? विनोद,
9.2 भने
विनोद, तिम्रो झोलामा टेप छ? त्यो टेप झोलामा हाम्रो ठुलो टेप छ नि। डाक्टर साहब, हाम्रो त्यो छोरीमुलाको टेप त्यहाँ झोलामा निकालिदिनु त। टेप निकाल्नु, छोरीमुलाको ठुलो टेप छ झोलामा। राजेश, झोलामा टेप छ, टेप हेर्दा।
अगाडिको चाहिने प्याड लेन्थ।
अलि पछाडि हेर, पछाडि पछाडि गोजीतिर हेर। हे, त्यो पनि निकाल, ठुलो टेप छ क्या।
केबाट थाहा हुन्छ यसको उमेर? यसको उमेर थाहा पाउने
लास्टकोमा, लास्टकोमा रे।
हेर्न।
त्यही त यार, काम
ठिक छ, नआत्तिनु, पहिला बाघको काम हुनु पऱ्यो, फोटो खिच्नु भने सेकेन्डरी हो कि।
एन्टिबायोटिक डाक्टर साहब, के के भयो? के के भयो डाक्टर साहब?
एन्टिबायोटिक सबै भइसक्यो, एन्टी इन्फ्लामेटरी हुँदैछ।
हजुर।
हो, ठिक छ सर, ठिक छ, क्यारेन्टी ठिक छ सर।
एकदम बेस्ट छ।
घाइते मान्छेलाई नठेलाउ।
अलि अलि चाख्लो गरौँ न यो ठाउँ पुरै, यसलाई ऊ भयो कि गर्नु।
आफै संयमित हुने चुप लाग्ने, सबले आफ्नो काम गर्ने।
साढे पाँच, साढे पाँच, साढे चार, कति समय?
साढे चार त हो।
अर्को टेप थियो सुरेन्द्र, खै त्यो? हो।
बक्सा बोक्ने को दाइ? सिरिन्ज डाँटको निकाल्यो, सिरिन्ज ल, डाँटको निकाल्नु। ल प्लिज है, मैले भनेको छु है, अलिकति ग्याप है प्लिज। अब तपाईँहरू मिडिया साथीहरू फोटो खिच्ने मान्छे अब त्यो बोकेको अलिक पछाडि
ल हेर्नुहोस्, यो आएको बाघ हो यो।